नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। कोरोना संक्रमित बढिरहेको छ, ख्याल गर्नुहोला, सतर्कता अपनाउनुहोला, सुरक्षित हुनुहोला। आज म एक्लै छैन, आज मैले अतिथि लिएर आएकी छु। लोकगीत सङ्गीतको क्षेत्रमा कहिले पनि बिर्सनै नहुने नाम, लोकगीत सङ्गीतको क्षेत्रलाई विस्तार गर्नको लागि लोकगीत सङ्गीत सुन्नुपर्छ है, लोकगीत सङ्गीत हेर्नुपर्छ है, हामीले यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, जोगाउनुपर्छ भनेर हामीले सानैदेखि नेपाल टेलिभिजनमा सिक्दै सुन्दै हेर्दै आइरहेको व्यक्तित्व। हुन त अहिले पछिल्लो समयमा उहाँ विदेशमा हुनुहुन्छ। पछिल्लो समयमा उहाँको बाध्यता व्यवस्था हरेक मान्छेको हुन्छ, उहाँमा पनि सायद थियो होला। विदेशमा रहेर पनि उहाँले हरेक वर्ष मौलिक लोकगीत सङ्गीतलाई कसरी चाहिँ जगेर्ना गर्ने, मौलिक लोकगीत सङ्गीत भनेको के हो, पछिल्लो पुस्तालाई पनि उहाँले सिकाउँदै आइरहनु भएको छ, बुझाउँदै आइरहनु भएको छ, प्रष्ट रूपमा भन्नुपर्दा पढाउँदै आइरहनु भएको छ आफ्ना गीत सङ्गीत आफ्ना सृजनाको माध्यमबाट। यतिखेर धेरै चर्चा गरिन, नामै काफी छ उहाँको। उहाँ नेपाल टेलिभिजनमा तपाईँले धेरै पहिलादेखि नै हेर्दै बुझ्दै नाच्दै गाउँदै रम्दै रमाउँदै आइराख्नु भएको व्यक्तित्व, लोक तथा दोहोरी गायक, पत्रकार, साहित्यकार, धेरै छन् विधा उहाँको। यतिखेर म स्वागत गर्न चाहन्छु उनै व्यक्तित्व रामप्रसाद खनालज्यूलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार शोभा बहिनी। काठमाडौँको चिसो, काठमाडौँको चिसो सँगसँगै कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको आतङ्क, त्यसै बिचमा अब तपाईँ हामी पनि सुटिङको क्रममा चिसो लागेर थलिएको बेला पनि तपाईँले सम्झेर बोलाउनु भयो अनि तपाईँको कार्यक्रममा चाहिँ सम्झिनु भयो र आज अस्वस्थ हुँदाहुँदै पनि म तपाईँको कार्यक्रममा आएको छु।
हजुर, पानीमा रुझेर। हजुर,
सम्झिनु भएकोमा हार्दिक धन्यवाद जनता टेलिभिजन र तपाईँलाई पनि बहिनी।
धेरै धेरै धन्यवाद। हजुरको मौलिक गीत मलाई पनि छोड्नै मन लागेन। हजुरको नाम सुन्ने बित्तिकै, गीतमा अफर गर्ने बित्तिकै म यति धेरै खुसी भएँ। आफ्ना धेरै गीतहरू गाउँदाखेरि पनि म त्यति धेरै खुसी थिएन। यति मिठो गीत, यति मौलिक गीत यहाँले अहिले तयार गर्नुभएको छ, जुन गीतमा मैले अभिनय गर्ने, यहाँसँग अभिनय गर्ने अवसर पाएँ। यसको लागि म एकदम आभारी छु यहाँसँग। त्यसै दिनदेखि म पनि अस्वस्थ छु, पानी परेर चिसोले होला।
चिसो मौसम, त्यो डाँडाको सुटिङ अघि, अब यो सबै कुराहरूले गर्दाखेरि वेदरको कारणले पनि तपाईँ हामी बिरामी पऱ्यौँ।
हजुर हजुर,
एनिवे, म चाहिँ यति मात्रै भनौँ, मैले पुराना सर्जकहरू, स्रष्टाहरूदेखि, मेरा अग्रजहरूदेखि अहिले पछिल्लो समयसम्म जसले यो लोकगीत, दोहोरी गीत, सङ्गीत र अनुशासित प्रकारको गीत सङ्गीतमा जो इन्भल्भ हुनुहुन्छ त्यस्ता मान्छेहरूलाई म सम्झिन्छु। र शोभा त्रिपाठीको मेरो रोजाइमा पर्नुको कारण पनि शोभा त्रिपाठी फेस हेरेर अथवा मैले चाहिँ बहिनीको जिउडाल हेरेर होइन, तपाईँको योगदान, तपाईँले जे गरिरहनु भएको छ, अहिले हामी यहाँ छैनौँ, हामी बाहिर छौँ, तर तपाईँ यहीँ बसेर जे गरिरहनु भएको छ तपाईँको योगदानलाई सम्झेको हुँ मैले। र आशा गरौँ तपाईँ हामीले एउटा दाजु र एउटा बहिनीको बिचको सहकार्य यो राम्रै हुन्छ र तपाईँले राम्रो न्यायपूर्ण अभिनय गर्नुभएको छ।
धेरै धेरै धन्यवाद,
आशा गर्छु गीत राम्रै बनेको छ, त्यो त रिलिज भएपछि दर्शक र श्रोताले बुझ्ने कुरा हो।
धन्यवाद। अब एक दुई दिनमा रिलिज हुँदैछ। अमेरिकाको बसाइ पुगेन,
अमेरिकाको बसाइ पुगेन भन्दा पनि जानै सुरुमै मन नभई नभई गएको मान्छे आज भोलि अर्को वर्ष अर्को वर्ष कुन बेला फर्क्यौँला भन्दा भन्दै दिन गन्दा गन्दै औँला भाँच्दा भाँच्दै मेरो वनवास 14 वर्ष पुगेको छ।
त्यो त थाहा छ।
रामको वनवास 14 वर्ष जसरी वर्णित छ धार्मिक ग्रन्थहरूमा, यो रामको पनि 14 वर्ष व्यतीत भइसक्यो। आशा गर्छु मेरो 14 वर्षभन्दा धेरै वर्षहरू मैले पर्मानेन्टली मेरो वनवास नहोस्, तर देश बाहिर रहे पनि वनवास आफूले भने तापनि मैले वनवासलाई घरवास पनि बनाउने त्यहाँबाट पनि प्रयास गरिरहेको छु र निरन्तरता दिइरहेको छु। तपाईँहरूले सम्झिनुहुन्छ, आउँछु, गीतहरू गर्छु, आफ्नो साहित्य कर्म होइन लेखन सबै कुराहरू निरन्तरता दिँदाखेरि मैले त्यो वनवासलाई पनि घरवास सँगसँगै जोडेर लगेको छु भन्ने चाहिँ मलाई लाग्छ।
यतिका वर्षदेखि लोकगीत सङ्गीतमा नेपाल टेलिभिजनदेखिको यात्रा, यहाँको त्यो कार्यक्रम हेर्नको लागि समय छुट्याएर छिटो छिटो खाना खाएर सबैजना टेलिभिजन सेटको अगाडि आउनुहुन्थ्यो। अमेरिका जानु एउटा बाध्यता थियो। पछिल्लो समयमा धेरैजनाले नबुझेर, विशेष गरी युवाहरूले नबुझ्नु भएर चाहिँ अमेरिका गएर यति ठुलो कुरा गर्न पाइन्न, अमेरिकामा गइसकेको मान्छे कहाँ नेपालको कुरा गर्ने, त्यो होइन नि त।
हो हो,
सबैको एउटा बाध्यता व्यवस्था हुन्छ। कलाकार फेरि विदेश जान हुँदैन भन्ने पनि होइन, पछिल्लो समयमा त लर्को नै लागेछ होइन।
होइन, हो हो हो,
तर त्यहाँ रहेर पनि नेपालको बारेमा कलासंस्कृति, विशेष गरी आफैले सुरुवात गरेको कार्यक्रम, आफैले सुरुवात गरेको गीत सङ्गीतलाई आजको दिनसम्म मौलिकपन के हो भनेर पछिल्लो पुस्तालाई, अग्रज बिचमा आउनुभएको साथीहरू, अनुज साथीहरू सबैजनालाई यहाँले सिकाइराख्नु भएको छ आफ्ना गीतहरूबाट। आजसम्म त्यसरी
मैले सिकाएँ भन्दा पनि फलो गरिरहेको छु र तपाईँ र हामी सँगसँगै सहकार्य, त्यो तपाईँको महानता हो।
होइन, यहाँको गीतबाट सिक्ने हो नि, सिक्ने हो नि, त्यो भनेको एउटा सिकाइ हो। यसरी बसेर क्लास दिनुभन्दा पनि ल यो गर्ने हो नि त भाइ बहिनी। अब हिजो स्टाटस चारैतिर आइरहेको छ, फेसबुकमा यतिखेर भाइरल भइरहेछ, माघ 1 गते नै तिजको गीत निकालेको भनेर। तिजको गीत त चैतमा वैशाखमा आएको रेकर्ड थियो योभन्दा अगाडि, तर हिजो नै रिलिज भयो भनेर धेरैजना गायक गायिकाहरूले हाल्नुभएको छ। गीत सङ्गीतको अवस्था कतातिर जाँदैछ, लोकगीत सङ्गीतको अवस्था?
शोभा बहिनी, पछिल्लो समय मैले भन्दा पनि तपाईँहरूले नेपालमै बसेर प्रत्यक्ष डे टु डे तपाईँहरूले अनुभव गरिरहनु भएको छ। अब यो माघे सङ्क्रान्तिका दिन तिजका गीतहरू आउनुपर्ने यो अज्ञानता हो। यो विशुद्ध जसले त्यो गर्नुहुन्छ त्यो चाहिँ अज्ञानता हो र हामीले चाहिँ त्यस्ता साथीभाइहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तिजको गीत भनेको तिजकै हप्ता मात्रै हो वास्तवमा, होइन? तर एक महिना दुई महिना हुँदै हुँदै धेरै अगाडि आउन थाले र त्यो तिजको चाहिँ अहिले यति फ्रेम ठुलो भइसक्यो कि अहिले त 2-3 महिना अगाडि नै आउनेछ। त्यसमा पनि अब माघमा ल्याएर हालिदिएपछि त त्यो तिजै मर्यो। त्यो तिज हो कि अब माघे सङ्क्रान्तिको गीत हो कि त्यो के भयो के भयो, यस्तो हामीले गर्नै हुँदैन। यस्तै प्रवृत्तिका विरुद्ध तपाईँ हामी जहाँ भए पनि हामीले आफ्नो ठाउँबाट हामीले चाहिँ सजगता अपनाउँदै त्यस्ता साथीहरूलाई बुझाउनुपर्छ, त्यस्ता भाइ बहिनीहरूलाई बुझाउनुपर्छ, त्यस्ता स्रष्टाहरूलाई बुझाउनुपर्छ, के गरेको यस्तो भनेर भन्नुपर्छ। र त्यो मात्रै होइन, अहिले लोकगीत र दोहोरी गीतमा मैले यो 1.5 महिनाको नेपाल बसाइको क्रममा अहिले जे जति देखिरहेको छु, जे जति सुनिरहेको छु, मैले जे जति दर्शकहरूसँग प्रत्यक्ष मैले भलाकुसारी गर्दाखेरि उहाँहरूको प्रतिक्रिया सुनिरहेको छु, एकातिर यो क्षेत्रले फड्को मारेकोमा खुसी छु भने अर्कोतिर त्यो विकृति यति धेरै छाएका गुनासा सुनिरहेको छु र उहाँहरू भन्ने गर्नुहुन्छ, रामप्रसादजी तपाईँहरू हुँदाखेरि कस्तो अनुशासित, कस्तो हामी त सबै परिवार बसेर हेर्न मिल्ने गीतहरू दोहोरीहरू सबै तपाईँहरूको त्यस्तो हुन्थ्यो, अहिले त हामी सबै परिवार बसेर हेर्न पनि नमिल्ने प्रकारका आउन थाले यस्तो भनेर दर्शकहरूको श्रोताहरूको त्यो प्रतिक्रिया छ। र त्यस्तोमा चाहिँ तपाईँहरू जो आफू स्रष्टा हुनुहुन्छ, जो गायक गायिका हुनुहुन्छ, जो कलाकारिता गर्नुहुन्छ, जो मिडियामा हुनुहुन्छ, तपाईँहरूले त झनै खबरदारी गर्नुपर्ने अवस्था छ। हामी त लाउरे, हामी त बाहिर बसेका छौँ, बाहिरबाट पनि हामीले जे सकिन्छ आफ्नो ठाउँबाट प्रयास गरिरहेका छौँ, तर त्यसमा तपाईँहरूको झनै ठुलो योगदान हुनुपर्छ। र दर्शक र श्रोताले छी भन्ने प्रकारको गरियो भने हामी चाहिँ कलाकार होइन है। हामी दर्शक र श्रोताको मन र मुटु जित्न सक्यौँ भने कलाकार हो, होइन भने हामी कलाकार होइन। त्यो कति भ्युज आउँछ, कति चाहिँ भाइरल हुन्छ, चर्चित हुन्छ, लोकप्रिय हुन्छ, ती आफ्नो ठाउँमा छन्। र सबैभन्दा दुःख लाग्दो कुरा शोभा बहिनी, अहिले संसार चर्चित र भाइरल हुनेमै केन्द्रित भयो, जुन सरासर गलत कुरा हो। हामी त लोकप्रिय हुनु पर्यो, लोकको प्रिय हुन सिकौँ, कति भ्युजको कुरा होइन। तपाईँले गाउने, तपाईँले अभिनय गर्ने, मैले गाउने, मैले अभिनय गर्ने चिजहरू हाम्रो शेषपछि पनि भावी पुस्ताले पनि हामीलाई हेरेर ओहो यो मान्छे त मरेर गएछ, तर बेलामा चाहिँ यस्तो पनि है अनुशासित कलाकार रहेछ, यस्तो पनि रहेछ, गायक रहेछ, गायिका रहेछ, त्यो सम्झ्यो। That is call popularity, लोकप्रियता त्यसलाई चाहिँ भनिन्छ।
तर हिजोको इन्टरभ्यूमा मैले तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ, ठ्याक्कै यही विषयवस्तु आयो।
हजुर,
अहिले कलाकारिताको लोकप्रिय लोकको भन्दा पनि कसलाई सम्मान गर्ने, कसलाई आदर गर्ने, कसलाई चाहिँ कसरी बोल्ने भन्ने कुराहरू बिर्सिए।
जीवित हुँदाखेरिसम्म त्यो माया मान सम्मान गर्न छोडे, जब मरिसकेपछि चाहिँ त्यो मान सम्मान कदर चाहिँ लेखेका हुन्छन्, किन जीवितमा लेखिँदैन भनेर हिजो भनिराख्नु भएको थियो यहाँले।
र मरिसकेपछि बहुत बहुतै गम्भीर कुरा छ यो। शोभा त्रिपाठीले कलाकारिताको क्षेत्रमा कुनै योगदान पुर्याएको छ भने शोभा त्रिपाठी जीवित हुँदै उसलाई त्यो प्रकारको सम्मान अभिनन्दन के हो, त्यो राज्यले हो कि जनमानसले हो कि कसले हो, त्यो सम्बन्धित निकायले सम्झिनुपर्छ। तपाईँको शेषपछि, मेरो शेषपछि हामीलाई सम्झेर के अर्थ छ, होइन?
त्यही त,
बाँचुन्जेल अपमान र मरेपछि दिइने सम्मान यो बहुत घातक चिज हो। यो कुनै पनि पेसागत मान्छेहरूको हकमा लागु हुन्छ। यो हामी गायक गायिका, कलाकारको, पत्रकारको मात्रै कुरा होइन। जुनसुकै क्षेत्रमा पनि कसैले योगदान दिएको छ भने त्यसलाई जीवित हुँदै सम्झिने हो, ताकि उसले आफूले गरेको कर्मको ए कमसेकम पब्लिकले मलाई चाहिँ सम्झेको छ भन्ने फिल गरोस्। मरिसकेपछि चढाउने फुलहरू, मरिसकेपछि चाहिँ गाइने ती भजनहरू, मरिसकेपछि प्रशस्ति गरिने चिजहरूले कुनै अर्थ राख्दैन। तर दुःखको साथ भन्नुपर्छ, मेरो देश तपाईँको देश, मेरो माटो तपाईँको माटो, यो माटोमा खै कस्तो प्रकारको संस्कृति हामी हुर्काउँदैछौँ मलाई थाहा छैन, तर बाँचुन्जेल अपमान र मरेपछि सम्मान त्यस्तो छ।
यस्तो छ हाम्रो देश यतिखेर। मैले त्यही इन्टरभ्यूमा धेरैवटा कमेन्ट देखेँ हिजोको इन्टरभ्यूमा। एउटा कमेन्ट असाध्य, हुन त हरेक कमेन्ट उत्तिकै महत्त्वपूर्ण छन्, तर एउटा कमेन्ट चाहिँ मैले स्क्रिनसट खिचेर राखेको छु।
जीवराम भण्डारीजीले यो टेलिभिजनमा लिनुभएको अन्तर्वार्ता कुरा गर्नुभयो होला।
एसबी गुरुङजीले, हजुर, लिनुभएको इन्टरभ्यूमा एसबी गुरुङजीले चाहिँ यति राम्रो कमेन्ट गर्नुभएको छ, हरेक साथीहरूले गर्नुभएको छ, तर एउटा मलाई असाध्यै मन छोएको थियो। लुप्त भइसकेको लोकदोहोरीलाई पुनर्स्थापना गर्नुभयो, धन्यवाद भनेर तपाईँलाई भन्नुभएको छ उहाँले अन्तर्वार्ता हेरिसक्नु भएपछि।
अच्छा, धन्यवाद
अब नेपालमै बसेर जनतालाई नागरिक बनाउनेतिर लाग्नुहोस् भनेर तपाईँलाई उहाँले सुझाव पनि दिनुभएको छ। अनि गाउँ गाउँमा गएर तपाईँले जस्तै लोकभाका जसरी लिएर आउनु भएको थियो नि, फेरि त्यसरी समेट्नुहोस् न गाउँ गाउँमा गएर लोकभाकालाई, अब सजग गराउनुहोस् न अहिलेका पुस्तालाई तपाईँले भनेर भन्नुभएको छ उहाँले।
भनेर भन्नुभएको छ।
तपाईँले भन्नुभएको कुरा हजारौँले यतिखेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, लाखौँले हेर्नु भएको छ, तर अहिलेका राजनेताहरूले भन्नुभएको कुरा कसैले पनि सुन्नुहुन्न, कसैले सराहना पनि गर्नुहुन्न, आत्मसात पनि गर्नुहुन्न पनि उहाँले भन्नुभएको छ। र अब चाहिँ नेपालमै आएर केही गर्ने हो कि र नेपाली चाहिँ अहिलेको पुस्तालाई, अनुजलाई, अग्रजलाई भइरहेका कुराहरूलाई चाहिँ केही व्यवस्थित गर्ने हो कि भनेर उहाँले क्वेसन राख्नु भएको छ। मैले पनि राखेँ यहाँलाई।
शोभाजी धन्यवाद प्रश्नको लागि र त्यो जो कमेन्ट गर्ने साथी हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिउँ यो कार्यक्रम मार्फत।
हजुर,
देश दुख्छ, परदेशमा रहँदा होस् या स्वदेशमा रहँदा होस्, घर देशमा रहँदा होस् या परदेशमा रहँदा होस्, जसरी पनि भन्न सकिन्छ, आफ्नो ठाउँबाट सक्ने योगदान दिने हो, तपाईँले पनि, मैले पनि, अर्कोले पनि, अर्कोले पनि। तर देश अहिले विश्व मानचित्रमा नेपालको नक्सा त छ, तर नक्सा मात्रै देश होइन, ढुङ्गा र माटो मात्रै देश होइन, देशभित्र प्राण हुनुपर्छ। त्यो प्राण भनेको सुशासन हो, त्यो प्राण भनेको सिस्टम हो। त्यो सिस्टमले तपाईँ हामी सम्पूर्ण जनतालाई प्रतिनिधित्व गरेर, लिड गरेर, स्टेरिङमा बसेर अगाडि बढाएको हुनुपर्छ। तर अहिले त यो देश के तपाईँलाई लाग्छ हामी सही ढङ्गले अगाडि हिँडिरहेका छौँ? के हामी लोकतन्त्र, गणतन्त्र, यो के के तन्त्र भन्छौँ नि हामीले, यो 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 त्यसको मर्म अनुसार हामी गइरहेका छौँ? म त देख्दैन।
त्यही भएर त होला त नि, त्यही भएर त सम्पूर्ण साथीहरूले तपाईँ अगाडि आउनुहोस् भनेर उहाँको चाहना, उहाँहरूको चाहना, उहाँको मात्र होइन उहाँहरूको चाहना, धेरैजनाले यो चाहना राख्नु भएको छ तपाईँसँग।
लथालिङ्ग भताभुङ्ग है। म चाहिँ अहिलेको फोहोरी राजनीतिबाट अलग छु। म कुनै पार्टीसँग पनि आबद्ध छैन र म हुनु पनि छैन। र तपाईँ हामी कलाकारहरू त झन्, पत्रकारिता गर्ने मान्छे त झनै कुनै पनि राजनीति पार्टीको सदस्य वा कार्यकर्ता वा चाहिँ झोले हुनै हुँदैन। तपाईँ हामीले त जे हो त्यो बोल्नुपर्छ, सही कुरालाई सही भन्नुपर्छ, गलत कुरालाई गलत भन्नुपर्छ, चाहे लोक संस्कृतिको कुरामा होस्, चाहे पोलिटिक्सको कुरामा होस्, चाहे सोसियल इस्युजहरूमा होस्, जे हो त्यो बोल्ने त्यो हाम्रो धर्म हो। त्यसकारण मलाई चाहिँ पोलिटिक्समा आकर्षण चाहिँ छैन, तर कुनै दिन यो देशलाई कायापलट गर्ने र सुशासन मार्फत सही मार्गमा ल्याउने दिन आएछ भने त्यो बेला तपाईँ हामी उत्रिनुपर्छ भने त्यो बेला चाहिँ सोचौँला। तर अहिलेको डर्टी पोलिटिक्समा म कहीँ अड्छु जस्तो लाग्दैन। म आफूलाई अहिलेको यो डर्टी पोलिटिक्समा सबैभन्दा अयोग्य, काम नलाग्ने वज्रस्वाठ मान्छे मलाई आफैले आफैलाई देख्छु म।
यहाँ बसिराख्नु भएको ठाउँ अमेरिकामा कति छन् नेपालीहरू? कतै हजुर बस्नु भएको ठाउँमै हो कि क्या मिनी नेपाल भनेर भन्ने?
करिब करिब अब मिनी नेपाल त हामीले त्यहाँ जस्तो कार्यक्रमहरू गर्ने सन्दर्भमा त्यहाँ नेपालको झल्को दिन्छौँ, त्यहाँ पनि मेला महोत्सव गर्छौँ, सबै कुराहरू गर्छौँ, आफ्ना चाडपर्व मनाउँछौँ, रीतिरिवाज, सांस्कृतिक कार्यक्रम, त्यो गर्दाखेरि नेपालको सानो नेपालको झल्को त हामी त्यहीँ दिन्छौँ।
हजुर,
तर अहिले अमेरिकामा चाहिँ 4 देखि 4.5 लाख नेपाली रहेको अनुमान छ। यसको एक्ज्याक्ट डाटा चाहिँ छैन, त्यही 4 देखि 4.5 को अनुमान छ।
जस्तै त्यहाँ रहेर चाहिँ लोकगीत सङ्गीतलाई बुझाउन, संस्कृतिलाई बुझाउनको लागि पछिल्लो पुस्तालाई कतिको सहज छ?
पछिल्लो पुस्ता जो बाउआमाहरू, प्यारेन्ट्सहरू बुझ्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुझाउन सहज छ।
हजुर हजुर,
तर जो बाउआमा अमेरिका पुग्न पाएको छैन, आफ्नो छोराछोरीले अङ्ग्रेजीमा बोलिदिए हुन्थ्यो भनेर अङ्ग्रेजीको वर्ड प्रयोग गर्दाखेरि एकदम गौरव गर्ने, अनि त्यसपछि त्यहीँको क्रिसमस मनाउन चाहिँ एकदम दङ्ग, त्यहीँका चाडबाड मनाउन एकदम दङ्ग। हुन त जहाँ बसिन्छ देश गुणको भेष हुनुपर्छ, तर दसैँ नसिकाउने, तिहार नसिकाउने, तिज नसिकाउने, अनि त्यहाँबाट शिवरात्रि नसिकाउने, तर क्रिसमस मनाउन सिकाउने अभिभावकहरू, प्यारेन्ट्सहरू, उहाँहरूको कमजोरीको कारणले होला केही नयाँ पिँढीहरू अलिकति आफ्नो संस्कृतिप्रति, आफ्नो पनप्रति, आफ्नो नेपाली जुन हाम्रो मौलिक एउटा संस्कृति छ नि त्यसप्रति विमुख हुँदै गएको पनि परिस्थिति छ। तर हामीले अहिले पनि प्रयास गरिरहेका छौँ कसरी उनीहरूलाई त्यसमा चाहिँ सचेत बनाउन सकिन्छ। ए हाम्रो चिज यो हो है, तिमीहरू ठिक छ बाहिर बस्यौ भने पनि यहाँ यो देशको यो कल्चरलाई ठिक छ अपनाऊ, तर यो कल्चर सँगसँगै हामी सबभन्दा पहिला नेपाली हौँ। नेपाली अमेरिकामा बस्यो भने नेपाली अमेरिकन भनेर भनिन्छ। त्यस कारणले नेपाल फर्स्ट, नेपाली भाषा फर्स्ट, नेपालीपन फर्स्ट, यस्तो गर है भनेर हामी चाहिँ त्यसरी गर्छौँ। र म मेरो घरमा कुरा गर्नुहुन्छ भने मेरो छोराछोरी, मेरो श्रीमती, हामी परिवार पनि त्यही कुरालाई फलो गर्छौँ। र म जस्तै फलो गर्ने धेरै साथीहरू हुनुहुन्छ र केही यस्ता पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरू नेपाल, ए नेपालबाट यहाँ अब के किन नेपाली बोल्नु पऱ्यो, किन चाहिँ यो बनाउनु पऱ्यो छैन भन्ने, अनि दसैँको दिन टिका लाउने, होइन यो टिका लगायो भने बाहिर खिसी गर्छन् भनेर लाज मान्ने त्यो प्रवृत्ति पनि छ।
है।
त्यो चाहिँ अज्ञानता र त्यो चाहिँ अबुझपन हो र त्यो पनलाई हामीले चेर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
जबदेखि तपाईँले चाहिँ आफूलाई केही बनाउँछु, केही गर्छु भनेर लाग्नुभयो, लोकगीत सङ्गीतबाट नै लाग्नुभयो होइन?
हजुर,
लाइभ दोहोरीबाटै सिकाउनु भयो कि हरेकलाई लोकगीत सङ्गीत कस्तो हुनुपर्छ भनेर। यहाँ बस्दाखेरि जति काम गर्नुभयो लोकगीत सङ्गीतमा नै समर्पित गर्नुभयो आफूलाई।
हो हो।
परबाट हाम्रो देशलाई हेर्दाखेरि, परदेशबाट नेपालतिर फर्केर हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
एकातिर लोकगीत सङ्गीत दोहोरी गीतले उचाइ लिँदै गरेको देख्छु, तपाईँहरू जस्ता भाइ बहिनीहरू, हामीभन्दा पछिल्लो पिँढीका भाइ बहिनीहरूले राम्रो गरेको देख्छु, खुसी लाग्छ, गर्व लाग्छ। कृष्ण कणेल होस् अथवा शोभा त्रिपाठी होस् या यस्तै यस्तै धेरै कणेल त्रिपाठीहरू देख्दा खुसी पनि लाग्छ।
धन्यवाद।
तर सँगसँगै मैले नाम चाहिँ नल्याउँ, भाइरल हुने नाममा यो संस्कृतिमाथि बलात्कार गर्दै, आफ्नो पनमाथि बलात्कार गर्दै, चाहिने नचाहिने, हुने नहुने उच्छृङ्खल शब्द राखेर है त्यो रातारात तिजका गीत बनाउनेदेखि लोकगीत बनाउनेदेखि दोहोरी गीत बनाउने त्यस्ता मान्छेहरू, त्यस्ता पात्रहरू, त्यस्ता पात्रलाई उचाल्ने महापात्रहरू देख्दा घृणा पनि लाग्छ बहिनी, दुःख पनि लाग्छ।
हजुर,
किनभने हामीले साह्रै दुःख गरेर यहाँसम्म ल्याएको हो, हामीले कम पसिना र रगत चुहाएका छैनौँ यो क्षेत्रमा। तपाईँलाई सम्झना गराइदिउँ, 2053 सालमा बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी रूपन्देही उद्योग सङ्घले आयोजना गरेको थियो र त्यो बेला त्यहाँको एउटा त्यो आयोजक समितिमा म पनि थिएँ। पहिलो पटक दोहोरीलाई बुटवलमा हामीले औपचारिक रूपमा इन्ट्री दिएर मेला महोत्सवको खर्च उठाउन, कलाकारहरूलाई प्रोत्साहन गर्न, आफ्नो लोक संस्कृतिलाई प्रोत्साहन गर्न हामीले सिकाएका हौँ।
त्यहाँ चाहिँ हरिवंश आचार्यज्यूको ससुरा श्याम पाठक दाई, मेरो असाध्यै मिल्ने दाई हुनुहुन्छ, उहाँ त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो र मिटिङमा भन्नुभयो अब हामीले खर्च पर्च महोत्सव त गर्ने तर खर्च पर्च कसरी उठाउने भन्ने सन्दर्भमा मैले दाई यसरी पनि गर्न सकिन्छ भने, सकिन्छ त खनालजी, पक्का सकिन्छ भन्नुभयो उहाँले। सकिन्छ दाई, हिम्मत गरौँ भने। पहिलो पटक 53 सालमा त्यसरी मेला महोत्सवमा हामीले दोहोरीलाई इन्ट्री गराएका थियौँ, नम्बर 1। नम्बर 2, त्यसपछि बल्ल जति पनि नेपाल अधिराज्यभरि मेला महोत्सव भए ती मेला महोत्सवमा दोहोरी छिरेको हो। र पोखराको कुरा गर्नुहुन्छ भने, लेखनाथको कुरा गर्नुहुन्छ भने म आफै गएर सुरुवातै मैले गरेका कैयौँ ठाउँका, चितवनका भन्नुहोस् होइन, विभिन्न जिल्लामा म आफै गएर पहिलोपटक त्यहाँका आयोजकहरूलाई मनाएर दोहोरी छिराएर कलाकारहरूलाई छिराएर हामीले चाहिँ त्यसरी गरेका थियौँ। साह्रै पसिना बगाएका छौँ। अर्को कुरा, तेस्रो नम्बर, मैले लोकगीत र दोहोरी गीतको सम्वर्धन र यसको विकास अभियानमा जब मैले चाहिँ अठोट एउटा चाहिँ बनाएर म लागेँ, त्यतिखेर काठमाडौँमा कुनै दोहोरी साँझ थिएनन्। यहाँ चाहिँ डिस्को डान्सहरू चल्थे, पप चल्थे, गजल चल्थे, सारा चल्थ्यो। अनि म आफै इन्डिभिजुअल्ली कैयौँ साथीहरूको रेस्टुरेन्टमा, त्यस्ता रेस्टुरेन्टमा गएर, ए मित्र के गरे, हामी त नेपाली हो नि, हामी नेपालीले त यसो गरौँ न, आफ्नोपन, आफ्नो चट्ट नेपाली पोसाक लाएर, केटाहरू चाहिँ दौरा सुरुवाल टोपी लगाएर, केटीहरू आफ्नो चाहिँ यी जस्तो तपाईँले अहिले लाउनुहोस् कति राम्रो देखिया छ होइन, यसरी आफ्नोपन आफ्नो वेशभूषामा यसरी गरौँ त कस्तो हुन्छ भन्दाखेरि म आफैले 160वटा भन्दा बढी दोहोरी साँझ त म आफैले उद्घाटन गरेको थिएँ काठमाडौँ भ्यालीमा।
अनि
अनि काठमाडौँ भ्यालीमा मात्रै होइन, बाहिर पनि दोहोरी लाई रेस्टुरेन्टमा हामीले त्यसरी कन्भर्ट गरेका थियौँ। चौथो कुरा शोभा, एउटा दोहोरी साँझको लागि 3-4 जना गायिका, 3-4 जना गायक, 4 दुना 8, वाद्यवादक कम्तीमा 5 जना, सारङ्गी, 2टा मादल, 3टा भयो, हार्मोनियम भयो, बाँसुरी भयो, 5 जना कम्तीमा, 8 र 5 13 जना भयो कि भएन? अनि साउन्ड सिस्टम 1 जना, 14 जना, अनि एसिस्टेन्ट नाच्न गाउन अर्को 2-3 जना, 17-18 जना। एउटा दोहोरी साँझ खोल्नु भनेको 18 जना कलाकारले रोजगारी पाउनु थियो।
रोजगार पाउनु
18 जना रोजगारी पाउने कलाकारको चुलो बल्नु भनेको 18 परिवार चल्नु थियो।
हो।
म छँदै नेपालमा करिब 400 दोहोरी साँझहरू थिए त्यो बेला। अहिले कति छन् मलाई अहिले एकिन डाटा थाहा छैन। 400 दोहोरी साँझमा करिब 20 जनाको हिसाबले गर्नुभयो भने कति भयो? 4 दुना 8। ल हेर्नुहोस् कति रोजगारी कति सिर्जना भएको थियो, कति रेस्टुरेन्टका व्यवसाय चलेका थिए, त्यसले देशको अर्थतन्त्रलाई कति त्यो चलायमान बनाएको थियो। सानो कुरा होइन, तर आज पनि हामी त्यही 14 वर्ष अगाडि म अमेरिका जानुभन्दा अगाडि जे अवस्थामा थियो त्यही अवस्थामा होइन। अब त हामीले त 14 गुणा माथि पुगेको हुनु पर्थ्यो, तर त्यो के भइरहेछ मलाई थाहा छैन, अहिले म बाहिर छु।
वृद्धि त भइरहेछ, टोल टोलमै पनि छ, अहिले त धेरै नै छ, तर धेरैजनाले रोजगारी पनि पाइरहनु भएको छ यसबाट।
जस्तै उदाहरणका लागि मेला महोत्सवमा तपाईँलाई भ्याइ नभ्याइ छ, हाम्रो मन्जु पौडेल बहिनी भ्याइ नभ्याइ देख्छु, थुप्रै गायक गायिका कलाकारहरू भ्याइ नभ्याइ देख्छु, असाध्यै खुसी लाग्छ कि कमसेकम तपाईँहरू त्यहाँ गएर मञ्च जमाउनुहुन्छ, पब्लिकसँग डाइरेक्ट चाहिँ तपाईँहरूको सम्पर्क हुन्छ, गीत गाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, उनीहरूका कुराहरू सुन्नुहुन्छ। यो सानो उपलब्धि होइन नि, होइन?
होइन,
त्यस कारणले मैले मात्रै गरेँ म यो भन्दैन, यो दावा म गर्दैन, तपाईँहरूको पनि त्यत्तिकै योगदान छ, हरेक हरेक कलाकारको त्यत्तिकै योगदान छ, दर्शकको त्यत्तिकै योगदान छ, ती आयोजकहरूको त्यत्तिकै योगदान छ। तर दुःखको कुरा अहिले मेला महोत्सव ठेक्का पट्टामा चल्न थालेछ, ठेक्का पट्टा र सेटिङ त्यहाँ पनि पुगेछ।
थालेको छ, हो, हजुर, हो हो,
अहिले वास्तविक गायक गायिकाहरूलाई, वास्तविक राम्रा कलाकारहरूलाई, जस्तो तपाईँहरू जस्तो एकदम मिडियामा जतासुकै हाइलाइट भएका एकदम चलेकाहरूलाई त बाध्यताले उनीहरूले त्यो माइनस गर्नै सक्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर राम्रो मौलिकपन भएका त्यस्ता कलाकारहरूलाई पनि त्यो सेटिङ र ठेक्काले ओझेल पारेको मैले थाहा पाएँ, जुन चाहिँ साह्रै दुःख लाग्ने कुरा हो।
ओझेल पारेछ, हो। जस्तै कुरा गरौँ, भर्खरै यहाँले एउटा भिडियो गर्नुभयो, हामी दुईजनाले अभिनय गऱ्यौँ, सुनिता बुढा यति टिपिकल मौलिक आवाजको धनी हुनुहुन्छ उहाँ, उहाँलाई सायद धेरैजनाले चिन्नु पनि हुन्न, किनभने स्टेज उहाँले पाउनु भएको छैन।
हो शोभा, यही कुराबाट तपाईँले मलाई जजमेन्ट गर्नुहोस्।
यस्तो मौलिकपन। हजुर हजुर,
म जब अमेरिकाबाट आएँ, मैले सुनिता बुढाको एउटा गीत सुने, स्वरमै कम्पन छ, यति मिठो छ, मैले उसलाई देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ अघि।
कम्पन छ हो।
र म जुन बेला यो फिल्डमा आएको थिएँ त्यो बेला जन्मेकै रहन्छन् बहिनी उनी, जुनियर बहिनी, तर यति राम्रो। अनि मैले खोजेँ उनलाई, ए बहिनी ल म एउटा गीतमा एउटा मौलिक गीत छ गाउने तिमीले भने, हुन्छ दाजु हजुरसँग जोडिन पाएँ त भनेर भनिन् बहिनीले, गाइयो। यति राम्रो चाहिँ गाइन् उनले, मैले भन्दा उनले राम्रो गाएकी छन्। मेरो गीत हो, त्यहाँ चाहिँ मेल म अनि फिमेल भोइस उनको छ, मेरो भन्दा राम्रो गाइन् र म यति खुसी भएँ।
हजुर हजुर,
र त्यो उसमा मैले न्याय गर्नुपर्छ भनेर फेरि मैले फेरि शोभा त्रिपाठी जो चाहिँ एउटा चाहिँ प्रतिभाशाली चाहिँ अभिनय गर्ने बहिनी, मैले अब कान्छी बहिनी भन्ने गरेको छु, अब थाहै छ क्यारे होइन, मेरा धेरै बहिनीहरू छन्, धेरै दिदीबहिनीहरू मेरा धेरै छन्, त्यसमध्येको कान्छी बहिनी भन्ने गरेको छु शोभालाई।
धन्य थाहा छ।
अनि त्यो शोभा त्यहाँ म्याच गर्छ भनेर मैले त्यो अभिनयमा सम्झेँ। र एउटा ढुकुर उडी गयो अर्को ढुकुर खोजी, तिमी पनि मलाई छोडी गयौ अन्तै रोजी।
खोजे, अलिकति गाइदिनुहोस् न।
तपाईँ हामीले दुइटैले अभिनय गरेका छौँ। आज घाँटी दुखेको छ, रुगाले ग्रस्त छु, के भएको छ थाहा छैन, बोलीबाट दर्शकले मेसो पाइसक्नुभयो होला, यो रामप्रसाद खनाल त यसरी बोल्ने मान्छे त होइन, आवाजै फरक छ आज भन्नुभयो होला। अब यो चाहिँ रिलिज छिटै हुनेछ र आउनेछ।
हजुर
र त्यस्तो ती हामीले खोज्नुपर्छ, को देख्दा राम्रो छ को छैन त्यस्तो होइन, हामीले कसको प्रतिभा राम्रो छ, कसको मौलिकपन छ, कसको क्षमता छ,
हजुर हजुर। तर हिजो आजका महोत्सव र आयोजकले खोजी गरेका छैनन्। अघि यहाँले भन्नुभयो नि ठेक्कापट्टा अनि सेटिङ, किनभने म त प्रत्यक्षदर्शी हुन्छु, मैले त बुझिरहेको हुन्छु।
ठेक्कापट्टा र सेटिङ, राइट हो,
धेरै यस्ता प्रतिभाहरू पछाडि पर्ने र अगाडि जान नपाएको कारणले गर्दाखेरि पनि यत्तिकै पनि उहाँहरू डिप्रेसनमा जाने एउटा पछिल्लो समयको एउटा रोग पनि हो यो।
एब्सोल्युटली। यति राम्रा गायक गायिकाहरू अहिले छाया परेको देखेँ मैले अघि।
हजुर हजुर।
मैसँगै पहिला गाउने बिमा कुमारी दुरा कहाँ हुनुहुन्छ, शर्मिला गुरुङ बहिनीहरू कहाँ हुनुहुन्छ, देवी घरतीदेखि लिएर पछिल्लो अर्को हाम्रो पूर्णकलाहरूदेखि लिएर सबै भाइ बहिनीहरू जति भेट्छु मैले सबैका कुरा सुन्छु। त्यस्ता राम्रा राम्रा प्रतिभाहरू पनि त्यो सेटिङ र ठेक्कापट्टाको मारमा परिरहेको मैले देखिरहेको छु। त्यो चाहिँ दुःख लाग्ने कुरा हो। र आदरणीय दर्शक महानुभावहरू, श्रोताहरू, आयोजकहरू, विभिन्न मेला महोत्सवका आयोजकहरू, कृपया यो लोकगीत, दोहोरी गीत र संस्कृतिलाई ठेक्कापट्टा र सेटिङमा जाने प्रथाको विरुद्ध तपाईँहरू पनि उभिदिनु होला। आज म शोभाको यो कार्यक्रम मार्फत यो आग्रह पनि गर्न चाहन्छु।
किनभने भर्खरै यो कोभिड बढे लगतै मेला महोत्सवहरू ठप्प भएका छन्।
राइट, ओहो,
अब फेरि सुरुवात हुँदाखेरि यस बारेमा पनि विचार पुर्याउनु होला।
पुर्याउनु होला,
म जानुपर्छ भन्ने छैन, तर प्रतिभा नमरोस्।
नमरोस्
जस्तै हामी उदाहरण दिइरहेका छौँ, एउटा गीतको मात्र यस्ता उदाहरणहरू धेरै छन्। यतिखेर तपाईँको एउटा पञ्ची बाजा राख्छु म, त्यसपछि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
प्लिज।
यतिखेर जनता टेलिभिजनसँगै जनता टेलिभिजन एचडी, जनता फेसबुक मार्फत हामीलाई हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। अहिलेलाई म्युजिक भिडियोसँगै हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक हुनुहुन्छ, दोहोरी गायक हुनुहुन्छ, सँगै उहाँ पत्रकार हुनुहुन्छ, सँगै उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँले पछिल्लो समयमा मात्रै होइन, सुरुवातदेखि नै धेरै गीति सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू लिएर आइसक्नु भएको छ। अब हामी सन्दर्भ यसमा रहनेछौँ, यसरी सन्दर्भलाई हामी अगाडि बढाउनेछौँ। कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि आज मैले कमेन्ट पढेकी छैन, धेरैजना साथीले कमेन्ट पनि गरिराख्नु भएको छ, रेडियोबाट पनि हामीलाई सुनिराख्नु भएको छ। आज सुनेर हेरेर हामीलाई साथ दिनुहोला। रामप्रसाद खनालजी हुनुहुन्छ, पुनः स्वागत छ।
धन्यवाद शोभा बहिनी।
अहिले भर्खरै फेरि माटोको दुखाइ कविता सङ्ग्रह लिएर आउनु भएको छ, धेरैवटा सङ्ग्रहहरू यहाँले प्रकाशित गरिसक्नु भएको छ।
हो हो हजुर, यो माटोको दुखाइ यो चाहिँ मेरो 18औं पुस्तक हो र तेस्रो कविता सङ्ग्रह हो। यो यही फ्रेमबाट म तपाईँलाई ह्यान्डओभर गर्न चाहेँ।
धन्यवाद।
र अहिले भर्खरै 4 दिन अगाडि हामीले यसलाई बजारमा ल्याइसक्यौँ र यसको यो कोभिडको कारणले यसको चाहिँ रिलिज सेरोमनी मैले गर्न अझै भ्याएको छैन।
यति धेरै पुस्तकहरू लिएर आइरहनु भएको छ, कतिखेर भ्याउनुहुन्छ समय दिनको लागि? कि माटोले दुखिरहन्छ र लेख्न सुरु गरिहाल्नुहुन्छ अमेरिकामा छँदा नै?
त्यही शीर्षक जे हो त्यही नै, माटोको दुखाइ जब महसुस हुन्छ त्यो अलिकति बचेको समय, राति सुत्ने समय, अलिकति आफ्ना कर्महरूमा बचेको 1-2 घन्टा समय पनि म चाहिँ त्यो दुखाइलाई महसुस गर्दै कलम चलाउँछु।
हजुर
त्यसैको फलस्वरूप यो 18औं पुस्तक आएको छ।
धेरैलाई थाहा नहुन सक्छ, धेरैले महसुस गरिराख्नु भएको छ होला, उहाँ चाहिँ लाइभ दोहोरी चलाउनुहुन्थ्यो नेपाल टेलिभिजनमा, दोहोरी विधामा मात्रै हुनुहुन्छ भन्ने धेरैजनाले सोचिराख्नु भयो होला, तर होइन नि, तपाईँ त सर्जक पनि त्यति नै राम्रो हुनुहुन्छ, आधुनिक गीतहरू पनि धेरै सृजना गर्नुभएको छ, कविता लेखन, मुक्तक, साहित्यकार हुनुहुन्छ यहाँ।
अब त्यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको, म चाहिँ लेख्न प्रयास गर्छु, त्यो सबै विधाको विद्यार्थी हुँ भन्छु म आफूलाई।
हजुर, अनि यति धेरै किताबहरू निकाल्नको लागि समय पनि जुटाइराख्नु हुँदो रहेछ यहाँले।
अहिलेसम्म यो पत्रकारिता, गीत सङ्गीत, कलाकारिता, साहित्यमा, यो लेखनको क्षेत्रमा जसोतसो मैले म्यानेज गर्दै गइरहेको छु।
मलाई लाग्छ तपाईँलाई नेपाल छँदाखेरि भन्दा यो 14 वर्षको बसाई अमेरिका छँदाखेरि साहित्यकार बन्नको लागि अझै धेरै सहज भयो कि जस्तो लाग्छ यो माटोको दुखाइ हेरिसकेपछि चाहिँ।
यहीँ बस्दै पनि मैले थुप्रै कृतिहरू प्रकाशन गरेँ, धेरै मेरा लेख रचनाहरू, कविताहरू, गजलहरू, गीतहरू प्रकाशन भए। तर तपाईँले भनेको साँचो के हो भने जब घर देश छोडेर मान्छे परदेशमा बस्छ नि, त्यसपछि त्यो माटो के हो, देश के हो, आफन्त के हो, मौलिकपन के हो, मौलिक संस्कृति के हो, त्यो हरेक चिजले हरेक सेकेन्ड सेकेन्ड यसरी हान्छ होइन, यसरी हान्छ, त्यही फलस्वरूप कलम चल्छ र यस्ता दुखाइहरू बन्ने गर्छन्,
खोपिराख्छ। हजुर हजुर, त्यही भएर त किताबहरू निक्लिरहेका छन्।
हो, निस्किन्छन्।
देश हराएको मान्छे, भेष हराएको मान्छे, होइन?
हो हो।
अहिले गीत सङ्गीतमा त्यही नै अवस्था आइरहेछ।
अब देश हराएको मान्छे भनेर मैले योभन्दा 16औं मेरो किताब थियो देश हराएको मान्छे। त्यही शीर्षकले कति कुरा बोलिरहेछ, बुझ्नेलाई काफी छ, साहित्य बुझ्नेहरूलाई। देश हराएको मान्छे म मात्रै होइन, अहिले करोडौँ नेपालीहरू देश हराएको मान्छे भएका छन्।
हजुर,
देश नक्सामा भेटिएर मात्रै हुँदैन, देश हरेक मान्छेको मन मनमा भेटिनुपर्छ। देशको झन्डा हरेक मान्छेको मन मनमा भित्रबाट चाहिँ त्यसको चाहिँ झन्डाहरू फहरिएको हुनुपर्छ। हामी त देश हराएको मान्छे भएका छौँ, मानचित्रमा मात्रै देश भेटिने मान्छे भएका छौँ।
अझ देश हराएको मान्छे भनेर यहाँले विदेशमा बस्नेलाई मात्रै जोड्नुभयो होइन नि, देशमै भएर पनि देश हराइरहेको मान्छे भइरहेका छौँ हामी।
देशभित्रै रहेर पनि हो, त्यो पनि छ, हो, पक्कै हो,
जसरी यहाँले विदेशमा रहेर देश हराएको मान्छे धेरै विदेशिनु परेको छ, नेपाली युवाहरू युवतीहरू, अझ साना साना बालबालिकालाई छोडेर आमाहरू पनि विदेशिनु पर्ने, बाबाहरू विदेशिनु पर्ने अवस्था छ। तर देशमै हुनेहरूलाई पनि देश हराएको मान्छे भन्ने अनुभूति भइरहेको छ अहिले पछिल्लो समयमा जस्तो लाग्छ
पक्कै हो। सरकारमा बस्नेहरूले, यो देशको राज्य सत्ता चलाउनेहरूले जब सुशासनको अनुभूति दिन सक्दैनन्, तपाईँ हामी सबै देशभित्र रहौँ या बाहिर रहौँ, हामी देश हराएको मान्छेहरू हौँ। तपाईँलाई मैले अघिल्लो इन्टरभ्यूमा भने या भनिनँ, 2 वर्ष अगाडिको इन्टरभ्यूमा, यो पटक म अमेरिकाबाट आउँदै गर्दा एयरपोर्टमा हामी आउँदाकै दिन हाम्रै प्लेनमा पनि कैयौँ बन्द बाकसमा लासहरू आइरहेका थिए।
भन्नुभएको थियो।
मलाई त्यो परार साल आउँदा पनि मैले त्यही स्थिति देखेँ, यो पटक पनि त्यही देखेँ। तपाईँ हामीलाई मन रुन्छ त्यो देख्दाखेरि, ती बन्द बाकसका लासहरूलाई स्पर्श गरेर रुँदै गरेका आमाहरू, चेलीहरू, भाउजूहरू, दिदीबहिनीहरू, त्यो देख्दा ती बाल लालाबालाहरू त्यो चिच्याएको कुराले हामीलाई आँसु आउँछ। तर यो देशको शासन सत्तामा बस्नेहरूले त्यो देख्दैनन्, त्यो थाहा पाउँदैनन्। ती कस्ता अन्धा हुन्, ती कस्ता बहिरा हुन्, ती कस्ता चाहिँ
अघि भन्नुभयो नि मेला महोत्सवको सेटिङको कुरा गर्नुभयो नि, यहाँ त सेटिङ मात्रै गन्ध आउँछ हामीलाई त।
हो हर कुरामा सेटिङ, अदालतमा न्यायाधीशहरूको बिचमा सेटिङ चल्ने देशमा अब के कुरा गर्नु भएन?
अब हामी गीत सङ्गीतकै कुरा गरौँ।
प्लिज।
भर्खरै यहाँले माटोको दुखाइ कविता सङ्ग्रह लिएर आउनु भएको छ। यस्ता सङ्ग्रहहरू यहाँले धेरै सङ्ग्रहित गरिसक्नु भएको छ, धेरै निकालिसक्नु भएको छ।
हजुर,
अबका दिनमा यहाँका धेरै मौलिक गीतहरू आउँदैछन्।
हो
अघि त हामीले एउटा गीतको उदाहरण मात्रै दियौँ, मलाई लाग्छ थुप्रै गीतहरू रेकर्ड गराइसक्नु भएको छ यहाँले।
हो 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 ओ शोभा, यो पटक मैले नेपाल आएको बेला अहिले 1.5 महिनाको अवधिमा 7वटा गीत रेकर्ड गरेँ। 7वटा नयाँ गीतहरू छन्, भजन पनि छ। भजन त जुन रिलिज भएर अहिले राम्रो गइरहेछ। जस्तो मौलिक तपाईँ र हामीले नै अभिनय गरेको चाहे त्यो सेन्टिमेन्टल नयाँ प्रकारको दोहोरी हो, नयाँ टेस्ट हो त्यो। अनि लोकगीत पनि छ, गजल पनि छ, ख्याली गीत पनि छ, झ्याउरे गीत पनि छ, सबै प्रकारको भेराइटी।
सहित 7वटा गीत मैले रेकर्ड गरेँ र 4वटाको भिडियो सकियो, अब 3वटा बाँकी छ। स्वास्थ्यले साथ दिइरहेको छैन, म फर्किनुपर्ने दिन नजिकै आइरहेको छ र फेरि यो कोभिडको यो ओमिक्रोनको आतङ्कले एकदमै सशङ्कित हुने बेला छ, डराउनु पर्ने बेला छ। त्यस कारणले अब सबै सक्छु या सक्दैन, तर 4वटा कमसेकम 4वटा गीतहरू अडियो मात्रै होइन, भिडियो पनि हामीले बनाउन सक्यौँ र कमसेकम 4।
अब अर्को कुरा मैले जोडिहालेँ, समय छोटो भएको कारणले गर्दा। हिजो आज आइरहेका गीतहरू दर्शक श्रोताले मूल्याङ्कन गरेर तपाईँहरूसँग शब्द छैन, सङ्गीत छैन, अर्कोको गीतसँग जुदाइराख्नुहुन्छ, उस्तै उस्तै निकाल्नुहुन्छ भने हामीलाई गीत लेख्न दिनुहोस्, हामीलाई सङ्गीत गर्न दिनुहोस्, हामीलाई एरेन्ज गर्न दिनुहोस् भनिराख्नु भएको छ। यसको मतलब के हो? सबै हराइसकेको हो र अब?
अब यस्तो छ, मौलिक गीत मौलिक सिर्जनाहरू खोज्ने पनि थुप्रै सम्मानित गायक गायिकाहरू, गीतकारहरू, स्रष्टाहरू, सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ। म चाहिँ सधैँ मौलिक कुरामा विश्वास गर्छु। आफ्नो पन, आफ्नो नेपाली मन र पनलाई छुने, लोकलाई छुने। तपाईँ हामीले सबैभन्दा बुझ्न पर्ने कुरा त के हो भने तपाईँ हामी लोक गायक, दोहोरी गायिका अथवा लोक दोहोरी गायक गायिकाले त लोकको भाषा बोल्नुपर्छ। हामीले लाउने कुराले लोकलाई प्रतिनिधित्व गर्नुपर्छ, हामीले बोल्ने कुराले लोकलाई प्रतिनिधित्व गर्नुपर्छ, हामीले गर्ने एक्टिङले लोकलाई प्रतिनिधित्व गर्नुपर्छ, हामीले लेख्ने गीतका शब्दहरूमा लोकको प्रतिनिधित्व हुनुपर्छ। त्यो चिज भुलियो भने त हामी त के का कलाकार र, त्यो हुन सकिँदैन। तर अहिले कोठे संस्कृति अलि बढी विकास भएको छ, मौलिक चिजहरू खोज्ने कुराहरूमा अलिक कम भएको छ।
र अर्को कुरा, यहाँका गीतमा पछिल्लो समयमा बिम्ब भएन है आजकलको गीतहरूमा भनेर यहाँले गुनासो गरिराख्नु भएको मैले सुनिरहेको छु।
र राइट,
यो बिम्ब भनेको के हो? लोकगीत सङ्गीतमा चाहिँ हामीले बिम्ब राखेर गाउनुपर्छ भनेको चाहिँ के हो?
जस्तै फर इक्जाम्पल तपाईँले र मैले गरेको गीत एउटा ढुकुर उडी गयो अर्को ढुकुर खोजे, तिमी पनि मलाई छोडी गयौ अन्तै रोजे। एउटा ढुकुर उडी गयो अर्को ढुकुर खोजे, त्यो बिम्ब हो। त्यो हामीले त्यो ढुकुरलाई बिम्ब बनाएर त्यहाँ चाहिँ बहुत अर्थपूर्ण तरिकाले त्यसभित्र कति कुराहरू गेस गर्न सकिन्छ। त्यो हरेक मान्छेको जीवनमा कैयौँ मान्छेसँग मिल्दो घटनाहरू, कसैको बिछोड भएको हुन्छ होइन, आफूले मन पराएको केटीले सँग उसको सम्बन्ध विच्छेद भएको हुनसक्छ, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुनुभएको हुनसक्छ। त्यस्तो मिल्ने जोडी छुटिएको बेला त्यो बिम्बको रूपमा प्रयोग गर्ने हो र बिम्ब कविताहरूमा बिम्ब बढी प्रयोग हुन्छ, तर गीतहरूमा पनि हो, गीतहरूमा पनि बिम्ब भइदियो भने अझै राम्रो हुन्छ।
आजकलका गीतहरूमा बिम्ब, गीतहरूमा बिम्ब छैन भन्ने गुनासो छ यहाँको। हजुर,
र अहिले विशेष गरेर दोहोरीमा चाहिँ सिधै लाने र ल्याउने बढी चल्न थाल्यो। हाम्रो पाला चाहिँ के थियो भने सन्देशमूलक हामीले आमा छोराको गीत बनाउँथ्यौँ, श्रीमान श्रीमतीको गीत बनाउँथ्यौँ। 2054 सालमा मैले गाएको तिजको पहिलो दोहोरी तपाईँले हेर्नुभयो होला।
हेरेको छु।
नेपालमा पहिलो पटक तिजको गीत तिजको भाकामा दोहोरी बनाएर श्रीमान र श्रीमतीको त्यो तिजको सन्दर्भमा सन्देश दिने पहिलो गीत इन्द्रा गुरुङ र मैले गाएका थियौँ।
धेरैले माया पनि गर्नुभएको छ। अब अर्को कुरा, समय छोटो भएको कारणले मैले छोट्याउँदै गएँ।
अहिलेसम्म त्यो गीत चाहिँ सम्झिन्छन्। हजुर,
अब धेरैजना साथीहरूले सोध्नुहोला, तपाईँको कर्तव्य हुन आउँछ है, लोकगीत सङ्गीतमा यतिका वर्षदेखि चाहिँ उहाँले लोकगीत सङ्गीत धानिराख्नु भएको बेलामा 14 वर्षको वनवास उहाँ रहनुभयो, फेरि लोकगीत सङ्गीतमा आउनु भएको छ। तपाईँले किन सोध्नु भएन लोकगीत सङ्गीतमा तपाईँले के गर्नुभयो, के दिनुभयो योगदान भनेर किन सोध्नु भएन भनेर धेरैजनाले यो प्रश्न राख्न सक्नुहुन्छ है।
अह
कार्यक्रममा छुटेको कुरा यो हो कि जस्तो लाग्छ।
अह
तर मैले यहाँलाई बुझेको, यहाँको अध्ययन गरेको हिसाबले नेपालका अहिले त 77 भए, 75 जिल्लामा 74 जिल्ला यहाँ घुमिसक्नु भएको छ, मलाई थाहा छ।
हजुर, 74 जिल्लामा घुमिसकेको छु। हो,
74 जिल्लामा गएर हरेक जिल्लाका गीतहरू सङ्कलन यहाँले गर्नुभएको छ।
राइट। पूर्व पश्चिम काठे देउडा हर चिजलाई फ्युजन गरेर शोभा, पहिला त पूर्वका गीत पश्चिमले गाउँदैन थियो, पश्चिमका गीत पूर्वले गाउँदैन थियो, काठे गीतहरू बाहिर चल्दैन थिए।
हो हो हो, हजुर हजुर हजुर
मेरो त्यो नेपाल टेलिभिजनमा जब म गएर लोकदोहोरीको अभियान सुरु गरेँ त्यही बेलादेखि हामीले ती सबै पूर्वका कलाकारहरूलाई राखेर पश्चिमका गीत गाउनै पर्ने बनाइदिएँ, पश्चिमका कलाकारहरूलाई पूर्वेली कलाकारसँग मिक्स गरेर गाउन लगाएँ।
हजुर हजुर, यो यहाँको अध्ययनबाट मैले बुझ्छु, अब दर्शक श्रोताले पनि बुझ्नुभयो।
हो,
जाँदा जाँदै है मैले यहाँलाई सोध्न कतिपय कुराहरू छुट्याएँ होला, मौलिक गीतहरू यहाँको आउँदैछन्, यो अवगत छ। अहिले पनि विभेद छ, जसरी तपाईँ 75 जिल्ला हुँदाखेरि 74 जिल्ला घुम्नुभयो, अहिले 77 भए होइन, एउटा जिल्ला छुटाउनु भयो, त्यहाँ के छ थाहा पाउनु भएन, मुगु छुटाउनु भयो।
हो, मुगु चाहिँ छुट्यो। हो हो,
तर अहिले यतिखेर पनि विभेद छ किन? यो जाँदा जाँदै कुरा राखिदिनुहोस् न यहाँले।
कस्तो प्रकारको विभेद?
पूर्व पश्चिम काठ होइन, यी गीतहरूमा अहिले पनि भेगीय हिसाबले छुट्याइरहेको हामी पाउँछौँ।
ए ओहो, त्यो चाहिँ
म हरेक जिल्लामा पुगिराख्दाखेरि काठे गीत त्यहाँ गाएको मैले पाउँदिनँ, सुदूरपश्चिममा जाँदाखेरि त्यहाँ काठे गीत चल्दैन, काठ एरियामा जाँदाखेरि सुदूरपश्चिमका गीतहरू गाइएको पाउँदैन।
राइट।
अहिले पनि भेगीय विवाद चाहिँ किन छ गीत सङ्गीतमा?
अब स्वाभाविक रूपमा स्थानीय स्तरमा जस्तो गीतहरू चल्छन् त्यहाँ बढी त्यो चल्नु स्वाभाविकै हो, तर हामीले नबुझेर हो।
हजुर हजुर
काठे गीतमा आफ्नै मिठास छ, आफ्नै पन छ, त्यो चिज पूर्वले अथवा पश्चिमले कभर गर्न सक्दैन, देउडाले कभर गर्न सक्दैन।
हो।
देउडामा जुन त्यो आफ्नै मौलिकपन छ त्यो चिज पूर्वले प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारणले के पूर्व, के पश्चिम, के काठे गीत, के देउडा गीत, सबै पूर्वेली गीत सबैलाई हामीले फ्युजन गरेर जानुपर्छ र देशभित्रका हरेक हरेक विधालाई हामीले बचाउनुपर्छ र त्यसो गर्न सकियो भने हामीले चाहिँ न्याय गरेको ठहर्नेछ। र अब चाहिँ त्यस्तो भेदलाई अन्त्य गर्नुपर्छ। त्यसमा तपाईँहरू जस्ता अहिलेका युवा पिँढीहरूले जसको हातमा मिडिया छ, जसको हातमा चाहिँ स्टेजमा गएर माइक्रोफोन तपाईँहरू समाउनुहुन्छ नि, त्यो बेला तपाईँको माइक्रोफोनले त्यो प्रतिनिधित्व गर्नुपर्छ।
मैले त काठ एरियामा पनि सुदूरपश्चिमको गीतहरू गाइरहेको हुन्छु, तर कतिपय ठाउँमा छैन, भएन भएन, यो गाउनुहोस् त्यो गाउनुहोस् भन्नुहुन्छ। आजकल फेरि चोइस पनि छ होइन, दर्शक नै आजकल कलाकार हुनुहुन्छ, सबै उहाँहरूले पनि बुझ्नुहुन्छ।
राइट।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जनता टेलिभिजनलाई धन्यवाद, मेरी कान्छी बहिनीलाई धन्यवाद, अनि यो कार्यक्रम लोकमालालाई धन्यवाद।
धन्यवाद।
म बाहिर छु, दाजु बाहिर भए पनि बहिनीहरूले भाइहरूले अहिले जसरी सम्हालिरहनु भएको छ, यो क्षेत्रको जुन विरासत बोकेर तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ, तपाईँहरूप्रति मलाई गर्व छ। म अग्रजहरूलाई सम्मान गर्छु र अनुजहरूलाई पनि म सम्मान गर्छु, माया गर्छु, किनभने आफूभन्दा पछिका भाइ बहिनीहरू, आफूले सिकाएका भाइ बहिनीहरू, आफूबाट प्रभावित भएका भाइ बहिनीहरूलाई पनि गर्ने सम्मान हुन्छ। त्यो तपाईँहरूप्रति मेरो माया र सम्मान जारी छ।
अब मैले छोट्याएँ यहाँको कुरा। अहिले पछिल्लो समयमा नेपालको बसाइमा जति पनि अन्तर्वार्ता दिनुभयो टेलिभिजनहरूमा, हरेकको इच्छा तपाईँ राजनीतिमा आएर गीत सङ्गीतलाई अनि देशलाई पनि बचाउने हो कि भन्नुभएको छ, इच्छा छ कि छैन?
अहिले म एकदम छोटोमा भन्दा राजनीतिमा यति घृणा छ मलाई, यो राजनीति देखेर, राजनीति भन्ने शब्दैसँग मलाई घृणा छ।
अब गीत सङ्गीतमा पनि राजनीति छ, गीत सङ्गीतको
गीत सङ्गीतको राजनीतिलाई पनि हामीले छुटाउनुपर्छ र विशुद्ध गीत सङ्गीत बनाउनुपर्छ। जनताले सुन्ने, जनताले हेर्ने, सम्पूर्ण परिवार बसेर सुन्ने हेर्ने र सबैको गीत सङ्गीत बनाउनुपर्छ। बरु त्यो राजनीति चाहिँ म गर्न चाहन्छु।
तपाईँ पनि अमेरिकामा सङ्घ संस्था कलाकारको सङ्घमा अध्यक्ष हुनुहुन्छ, यहाँ पनि सङ्घ संस्थाहरू छन्।
छन्।
अमेरिकाको कलाकारको सङ्घ संस्था र नेपालको कलाकार सङ्घ संस्थामा के फरक छ?
अब हामी उहाँ पुरै सिस्टममा र आफूलाई आफ्नो पनलाई सम्झिने कुरा गर्छौँ बाहिर बसेर, बरु यहीँ बरु त्यो चाहिँ कमी देखिन्छ। एनिवे म कसैको आलोचना गर्न चाहदिनँ। हामीले सबैले
भनेपछि अबको बाँकी समय मौलिक गीतहरू आउनेछन्, गीत सङ्गीतलाई बचाउनुहुन्छ।
मौलिक गीतहरू आउनेछन्, आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने कुराहरू आउनेछन्, राम्रो कुराको पक्ष पोषण गरिनेछ र नराम्रा पक्षहरूलाई म उहीँ बसेर पनि सधैँ औँलो ठडाइरहनेछु।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद आजलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई पनि।
जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई धेरै धेरै धन्यवाद, नमस्कार।